जब हामी आत्मामा जान्छौँ, आत्माबाट काम गर्छौँ, एकदम बलियो भएर परमेश्वरको काम गर्छौँ, हामीलाई रोकेर रोक्नेवाला कोही पनि हुनुहुन्न क्या, कोही पनि हुँदैन।
ल धन्यवाद परमेश्वर पितालाई।
हुन्छ त? हुँदैन। किनकि हामी परमेश्वरको काममा डुबिसकेर एकदम आत्माबाट डुबेर जान्छौँ भने कसैले नभन भने पनि त्यो आफूले पाएको गवाई, परमेश्वरले दिनुभएको वचन हामी जसरी पनि यहाँ आएर दिन सक्ने हुन्छौँ है। ल धन्यवाद परमेश्वर पिताहरूलाई यस मसीह नाममा। र अर्को कुरा है, मैले त्यति के भने भन्दा है, हामी अरूभन्दा पनि अबको होइन, अहिले आजसम्म जे जे भयो भयो है, अबको टाइमदेखि हामीले यस उसमा पनि है सबभन्दा धेरै ध्यान हामीले केमा दिउँ भन्दा यो समयमा है, समय र टाइममा। र हजुरले जुन सेमिनार चलाउनुहुन्छ त्यसमा पनि होइन, सबभन्दा धेरै ध्यान केमा दिनुहोस्, टाइममा दिनुहोस् है। किनकि 10 बजे भन्यो, 10 बजे चाहिँ नि सुरु गरिहाल्नुहोस्। र पछि भनेको होइन, हामी जति पर जान्छौँ नि, हामी यता के अरे ठुल्ठुलो ठाउँमा उता सिक्किम सरहरू अनि उसहरू ठाउँमा पुग्दाखेरि पनि उहाँहरूले टाइमलाई चाहिँ एकदम ध्यान राखेर गर्नुहुन्छ कि ठ्याक्क उहाँहरूले झन् 2 बजेपछि भनेपछि ठ्याक्कै छोडिदिनुहुन्छ क्या, जति नै उस भए पनि 2 बजेपछि ठ्याक्कै छोडिदिनुहुन्छ क्या, त्यस्तो गरेर गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले यो टाइमलाई अबदेखि यति बजेसम्म गर्ने, यति बजेर यति बजेसम्म गर्ने भनेर हामीले अब होइन एउटा उस बनाऊँ है, रुटिन बनाऊँ। र बिहानको उस पनि र अहिले जहिले पनि होइन हामीले जहाँ पनि गर्छौँ यति टाइमबाट यति टाइम गर्ने, त्यति टाइमसम्म होइन जति जो जो बोल्नुहुन्छ बोल्नुहुन्छ क्या। त्यस्तै गरेर गवाई पनि होइन कसैलाई भन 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 भनेर नभनौँ, किनकि उहाँले आत्माबाट काम गर्नुभएको छ भने खुद चाहिँ नि आफै आएर खडा भएर बोल्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले गवाईहरूलाई पनि एकदम ध्यान दिनुहोस् होइन। त्यसले गर्दाखेरि गवाईहरूको एकदम भन्न जरुरी छ है। फेरि गवाई भनेन भने तपाईँहरूलाई अहिले त काम गरिदिने भयो, अर्को फेर तपाईँले जब दुःख पाएर परमेश्वरलाई पुकार्नुहुन्छ त्यो बेला परमेश्वरको काम हजुरले पाउनुहुने छैन है। यो ध्यान राख्नुहोस्, किनकि परमेश्वरको काममा यति नै हो। र एकदम उत्साहित हुने, एकदम खुसी भएर मात्र है हामी काम गर्ने, एकदम हल्ला पनि नगर्ने। फेरि हल्ला गऱ्यो भने के हुन्छ त? ल हल्ला गऱ्यो जुन ठाउँमा है हल्ला हुन्छ नि त्यो ठाउँमा परमेश्वरको काम हुन्छ त? हुन्न।
हुँदैन।
किनकि हल्ला हुने ठाउँ भनेको के हो त? यो दुस्रावाला नराम्रो पार्टीहरूको ठाउँ हो। त्यसले गर्दा परमेश्वरले त हामीलाई के भन्नुभएको छ, मेरो सन्तान तिमीहरू के अरे एकदम धैर्य धारण गरेर शान्त भएर मेरो काम गर भनेर भन्नुभएको छ। जो ठाउँमा हल्ला हुन्छ त्यो ठाउँमा चाहिँ परमेश्वरको काम के हुन्छ, राम्रोसित हुँदैन। यो पनि ध्यान गर्नुहोस् है त। ल पिता धन्यवाद तपाईँलाई यस मसीह नाममा। र अर्को कुरो मैले अघि नै पनि भनेको थिएँ, यो संस्थाको नाम जरुरी छ है। संस्थाको नाम जसरी पनि भन्नुपर्छ है हजुरलाई, किन भन्दा हाम्रो संस्था सत्य वचन परमेश्वर मार्गदर्शन, यो संस्थाको नाम जसरी पनि भन्नुहोस्। र समयको एकदम ध्यान दिने है।
खटाइमा त देशभरि चलाउने सरसर चलाउने भन्ने झन् सत्यवचन परमेश्वर भनेर सकी भयो नि।
अनि हजुरहरूले कोबाट होइन गरम चङ्गाइ लिनु भएको छ उहाँहरूको पनि नाम हजुरले जसरी पनि लिनुहोस्, किनकि यो सुधारमा जान्छ है फेरि, त्यो पनि गर्नुहोस्।
एउटा दुइटाले भन्ने। एउटा दुइटाले भन्ने, अरूले भन्दैन कि।
र अर्को
एउटा दुइटाले भन्छ भने के भन्छ?
र अघि एकजना म्यामले हो या सरले, म्याडमले हो सायद है, विश्वासी भन्नुभएको थियो है। विश्वासी भनेर के हुन्छ, हामीले विश्वासी भनेर नभनौँ है अरूभन्दा, किन भन्दा विश्वासी भनेर के हुन्छ, हाम्रो क्रिस्चियनहरूले चाहिँ नि विश्वासी भन्नुहुन्छ होइन, हामी विश्वासी होइन, आत्मिक जन है। त्यस भएर त्यो पनि त्यो आत्मिक जन भन्नुहोस्, विश्वासी नभन्नु है त। ल धन्यवाद परमेश्वर पिताहरूलाई यस मसीह नाममा। र टाइम पनि अलिक नै नभएको कारणले गर्दा है मैले त्यति धेरै वचनहरू आजलाई मैले दिन सकेन। टाइम छैन भन्दा टाइम त जति पनि छ, तर उज्यालो चाहिँ नि अलिक हुँदैन कि जुन माध्यमबाट हामी त धेरै टाढो जानुपर्ने छ। किन भन्दा आउनु पनि म ढिलै आएँ, किनकि मलाई जति बेला भए पनि म त्यहाँ परमेश्वरको काम गर्छु भनेर उस गरेको थिएँ। र मैले पनि होइन आउँदा म बिहान घरबाट त एकदम सबभन्दा पहिला हिँडेको थिएँ है, म घरबाट एकदम सबभन्दा पहिला हिँडेको थिएँ।
हामी त हिजोदेखि आउनु भएको
घरबाट कति बेला हिँडेको, म 6 बजीतिर म घरबाट हिँडिसकेका थिएँ। तर होइन मेरो अब यो गाडीमा चाहिँ अलिअलि समस्या परेको थियो, त्यो समस्याले गर्दाखेरि मैले छोडेर आउनु पनि सकेन। अब 16-17 हजार खर्च गराएर बनाएको गाडी अब त्यत्तिकै छोडेर आउनु त भएन कि रहेन। त्यही भएर त्यसमा पनि केही त हेर्न पऱ्यो भनेर बसेको। त्यही पनि होइन परमेश्वरले होइन मलाई ठिक्क त एकदम सही टाइम भएको भजन सजनमा जुट्न नसके पनि है हजुरको गवाई वचन होइन सुने, यति उत्साहित भएँ। यस्तै उत्साहित भएर होइन हजुरले पनि भजन गवाई गर्नुभएको थियो, म पनि उत्साहित भएँ होइन। यस्तै गरेर तपाईँहरू हर हमेसा परमेश्वरमा ध्यान दिनुहोस्, मन लगाउनुहोस्।
अनि काम गर्नुहोस्।
किनकि त्यो बाबुलाई रुवाएको।
यति तिन चिज गर्नुहोस्, तपाईँहरूलाई चाहिँ नि परमेश्वरले जसरी पनि होइन तपाईँको काम के गर्नुहुन्छ त गरिदिनु हुनेछ। र मैले अघि पनि देखेको थिएँ र काम के के हो त, काममा होइन तपाईँहरू भन्नुहुन्छ
के बिहा भएको उता उतिर
ए मेरो त यस्तो काम छ, म त यो हप्ता गइनँ, म त अर्को हप्ता जान्छु भनेर भन्नुहुन्छ कसैले होइन।
कसको? विपनाको?
त्यो के हो त, तपाईँले होइन एक दिन 2-3 दिनमा होइन एक दिन नखाँदाखेरि तपाईँलाई कतिको भोक लाग्छ ल भन्नु त, लाग्छ नि।
हजुर। विपना यहीँ बस्छ। अँ, रामपुरै बस्छ। मम्मीहरूसँगै?
यो परमेश्वरको वचन भन्नु खाएपछि त हामीलाई भोक लाग्दैन।
ए माथि। के अरे के गइरहनु थियो पहिला उतातिर गएको नै त्यहीँ कता खटाङ?
त्यसले गर्दाखेरि तपाईँहरूले यो काम गर्ने बेलामा पनि, यो आउन पनि है, यो महिमामा, यो उसमा सत्सङ्गमा जुट्न पनि कहिले पनि नछुट्नुहोस्।
खटाङबाट आएको थियो, अगाडिबाट जाँदाखेरि जाँदाखेरि अनिले के अरे के भन्छ नाम कसलाई?
किनकि हजुर एक दिन छुट्नुभयो, हजुरलाई चाहिँ त्यो छुटाएको कसले हो त?
विपनाको बुढाको।
हजुरले छोट्नु के अरे छोट्नु हजुर छुट्नु भएको होइन, हजुरलाई छुटाउनेवाला कोही दुसरावाला हुन्छ।
माधव। बुढी भएन रहेछ क्या भन्नु थियो। ए
त्यसले गर्दाखेरि तपाईँहरू यो के अरे काममा पनि, यो महिमामा हर हमेसा चाहिँ नि परमेश्वरको यो महिमामा पनि जुट्नुहोस्।
उता पर्दाखेरि के इन्डियातिर हुन्छ। विदेश।
र अर्को एकजना अघि कसले हाम्रो देवमाया म्यामले सायद भन्नुभएको थियो दानको बारेमा है, यो सम्मानको दान अनि जीवन दान अनि अर्को के दान भन्दा उन्नति प्रगति दान है।
घरतिर आइरहेको हुन्छ कि हुन्छ। आउनुहुन्छ, जानु। भिडियो गर्दा गर्दा।
यसको बारेमा म छोटो बोल्न चाहेँ, किनकि है जो जीवन दान भनेर होइन हाम्रो देवमाया म्याडमले चाहिँ नि हाम्रो हेमा म्याडमलाई दिनुहुन्छ, त्यो दान पनि है हामीले के गर्छौँ भन्दा हाम्रो त्यही सच्चाइभित्र, सच्चाइ सरी है, यो सच्चाइ भन्नुभयो त धन्यवाद परमेश्वर हजुरलाई। हाम्रो जो सत्य वचनभित्र या हाम्रो यताउता होइन को हुनुहुन्छ अलिक दुःख पाएको, हामीले त्यस्तो गरेर यो उन्नति दानबाट आएको छ, सरी उन्नति दान नै जीवन दान भनेर आएको छ। हामीले चाहिँ नि त्यो दान चाहिँ नि उहाँहरूलाई दिने गरेका छौँ कि है।
अय्या आमा,
यस्तै गरेर होइन सरहरूले त के गर्नु भएको थियो, यो गर्नु भएको छ नि, र हजुरहरूले पनि सक्नुहुन्छ भनेर त्यस्तो गर्न सक्नुहुन्छ।
ऊ त्यो कालो लाउने त बाबु गरेको ऊ त्यो कालो वान पिस लाउने हो, त्यो उसको बाबु गरेको यतापट्टि त्यो बसेको।
उन्नति दान, उन्नति प्रगति दान भनेर भनिन्छ। उन्नति प्रगति दान भनेर हजुरले बुझ्नु भएको छ, जान्नु भएको छ कि जान्नु भएको छैन ल भन्नु त, जान्नु भएको छ नि है।
12 वर्षमा बिहा गरेर 17 वर्ष भयो। त्यो अचम्म ऊ त्यो सानो बच्चा नि, त्यो के अरे पहिला उता बिहा गरेको जस्तो लाग्यो मलाई।
उन्नति प्रगति दान भनेको के हो त? हजुरले कुनै पनि चिज होइन बेच्नुभयो या हजुरले कुनै ठाउँबाट नसोचेको चिज पाउनुभयो या हजुरले आफूले सोचेको भन्दा पनि धेरै पाउनुभयो, त्यति बेला हजुर कति खुसी हुनुहुन्छ नि होइन?
आउने बित्तिकै मलाई सानो हेरेको थियो कि दुइटा बच्चा छ उता पनि। अहिले यहाँ पनि दुइटा बच्चा भइरहेछ। म त के कुन चाहिँको?
खुसी हुन्छ कि हुनुहुन्न भन्नु त? हुन्छ।
उता हल्लाइरहेको छ है बच्चा के, त्यसको आमा कि मम्मी।
त्यति बेला चाहिँ नि आफूले खर्च गर्नुभन्दा पहिला त्यही ठाउँबाट होइन त्यही पैसाबाट कुनै अलिकति निकालेर सबभन्दा पहिला आफूले खर्च गर्नुभन्दा पहिला त्यो पैसा निकालेर परमेश्वरको नाममा प्रार्थना गर्ने, त्यही नै हो उन्नति प्रगति दान।
यहाँ पनि दुइटा पाइरहेको कसले? कुनले? त्यहाँ छैन कि ए त्यो अर्को त्यो येल्लो कलरको टी सर्ट लगाएर बसेको। त्यही झैँ लागेको मलाई त। त्यो सानोतिर थियो नि त, त्यहाँ दुइटा बाबु छोडेर अनि औँठा बिहा गरेको के सेम त्यस्तै हो कि म त हो कि होइन हो कि होइन जस्तै भइरहेको थियो।
र त्यो पनि गर्नुहोस्। र अर्को भयो सम्मानको दान है। सम्मानको दान भनेको हामीले मुठी दान भन्ने गर्थ्यौँ पहिला पहिला है। यो मुठी दानमा के छ त?
उसको सौता अहिले फेरि त्यही उयो गर्न आउँछ है, महिमा गर्न आउँछ होला नि।
हजुरले भन्नुभएको होला नि, यहाँ यसरी चलाएर यहाँ त यो जोगबहादुर सर अनि चन्द्र सरले सबै आफूले खर्च गर्छ भन्नुभयो होला त, भन्नुभएको छ कसैले?
कहाँ कहाँ गइसक्यो घर? यता त चिन्दिनँ। यता कहाँ आएको फर्स्ट टाइम हो।
भन्नुभएको छ?
म पनि चिन्दिनँ।
ल भन्नुभएको छ भने है त्यो त्याग दिनुहोस् है। किनकि जो यो हाम्रो यो सम्मानको उ छ नि है, यो दानहरू, त्यो दानहरू हामीले के गर्छौँ त हामी होइन यहाँ उस गरेपछि हामी दुई दुई महिनामा हामी चाहिँ जसरी पनि हामी एउटा लिडरहरू के हाम्रो हेड लिडर सरहरूलाई भेट्न जानुपर्ने हुन्छ।
म त बच्चा पाउँदा भए पनि चक्का भए यहाँ कति भर्खर आयो है एउटा बुढी। खाँचो छैन भयो, अलिअलि ज्यान हाल्नु त। यस्तै हो सधैँ। म नि त्यही हो। अहिले म त अस्ति त खुब मोटा त घटेको अहिले।
त्यति बेला चाहिँ नि के गर्नुहुन्छ त उहाँहरूलाई चाहिँ लगेर हामीले टक्र्याउने हेर्नुहोस्।
म त कहिले सक्दिनँ। अरू सुत्केरी खाएर मोटाउँछ म त सुतेर आएछ।
तर उहाँबाट पनि होइन के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन त नभनौँ, तर पनि है हाम्रो यति ठुलो संस्था छ, संस्थाहरूमा काम गर्ने क्रममा उस गर्ने क्रममा हामीले पनि यत्रो सानो कार्यक्रम गऱ्यो होइन, हामीले उतिखेर के होइन ल है आफू आफू मिलेर पैसा उठाउँ है भन्ने भन्छ कि भन्ने ल भन्नु त भन्छौँ नि।
मेरो त यसरी खान्छ आधा मासु यो छ आफू आफू पनि खान्न, मलाई पनि गर्दैन।
भने उहाँ गयो भने हामी एक महिना बसौँ क्या, 2 महिना बसौँ, तर उहाँ चाहिँ नि योले उसले त्यो पर्दैन।
फेरि आनन्द लसुत पर्छ सुनेर।
किनकि हामी जति महिना गएर बसेर उहीँ बसे पनि हामीलाई त्यो खानाको पैसा तिर्न पर्दैन। एकजना दुईजना होइन सबैजना क्या गाउँै गएर बस्नु भए पनि उहाँ चाहिँ नि लगातार शिक्षा दिनुहुन्छ, कृष्ण सरले लगातार हामीलाई के अरे वचन दिनुहुन्छ र हामी त्यहीँ बसेर र मामा घर जाँदा चाहिँ होइन ससुराली जाँदा चाहिँ मासु भात खुलाउँदै राख्दै गर्नुहुन्छ क्या। त्यो भनेको अझ यस्तो होइन कि हामी यहाँ चाहिँ कहिले कहिले होइन कि उहाँ चाहिँ हप्तै पछि हुन्छ क्या, फल्ना ठाउँको यो दिन, फल्ना ठाउँको यो दिन, फल्ना ठाउँको यो दिन, हप्तै पछि होइन दिनै पछि हेर्नुहोस्, फल्ना ठाउँको यो दिन भनेर पुरा रुटिन बनाएर राख्नु भएको छ उहाँले। हेर्नुहोस् फल्ना ठाउँको यो दिन आउँछ, कतिजना आउँछ, पहिले सल्लाह लिनुहुन्छ उहाँले, त्यतिजनालाई उहाँ त के हुन्छ होटलमा चाहिँ खाना पाकेर बसिसकेको हुन्छ अरे। त्यतै त्यतै चाहिँ नि यस्तै गरेर होइन खर्च हुन्छ। त्यसको लागि होइन हामीले हो कसरी लग्यो कसरी के गर्यो होइन त्यो सोच्ने हामीले नगरौँ। किनकि यदि त्यस्तो सोच्नुहुन्छ भने के गर्नुहोस्, बरु दिँदै नदिनुहोस् के। किनकि हामीले एकचोटि दान गरिसकेको दान हामीले फिर्ता माग्नु मिल्छ र?
मिल्दैन नि होइन, हाम्रो आत्माले पनि मान्छ र मान्दैन भनेर। त्यसले गर्दाखेरि है त्यसमा पनि एकदम ध्यान दिनुहोस्। बरु हजुरले आत्माले के अरे मान्दैन भने नदिनुहोस्, नमस्ते भनेर छोडिदिनुहोस्। बरु त्यस्तो छ भने र हजुरले यो यहाँ लग्यो कहाँ लग्यो भनेर भन्नुभएको छ भने त्यो पनि आजबाट चाहिँ नि बरु नदिनुहोस्, नखोज्नुहोस्। हुन्छ नि त भन्नु त बुझ्नुभयो नि, बरु नदिनुहोस्, बरु नदिनुहोस्, नखोज्नुहोस्। बरु दिएर खोज्नुभन्दा नदिएको बेस होला नि, हुन्छ नभन्नु त, दिएर खोज्नुभन्दा त नदिएर नखोज्नु राम्रो होला नि, हो कि?
भिडियो बनाउन आउनु, भिडियो बनाइदिनु न। निन्द्रा लाखा
त्यही भएर यस्तो गर्नुहोस् है। किन भन्दा यस्ता यस्तै शिक्षाहरूमा होइन हजुरहरू एकदम जुट्दै गर्नुहोस्, जुट्दै गर्नुहोस्, जुट्दै गर्नुहोस्।
आउनु न, बनाइदिनु।
यस्तै गरेर
हुन्छ ल, भिडियो बनाइदिन्छ राम्रो।
भदौको महिना लागेपछि पनि है हामी एक ठाउँमा हाम्रो सहलकोटमा एक दिन हामी महिनामा एक खेर होइन हामी जसरी दिन गर्छौँ त्यति बेला हामी सबलाई होइन हजुरलाई खबर गर्छौँ।
छे कति मरुरहेको। भयो भयो भयो, आछ आछ आछ।
त्यतिखेर सबैजना होइन आइदिनु होला। भदौ लागेपछि गर्ने भन्ने छ। अब त बर्खाको टाइममा होइन गाडीमा त्यति टाढो टाढो हिँड्न पनि सम्भव पनि छैन क्या अहिले, किन भन्दा होइन गाडीहरू पनि चल्दैन त्यति। त्यसले गर्दाखेरि भदौ लागेपछि हामीले पनि युज गर्ने हो। र यहाँ मैले होइन लेडिज शिक्षा, जेन्ट्स शिक्षा, लेडिज शिक्षा त भयो र हजुरले जेन्ट्स शिक्षा पनि सरहरूले गर्नुहुनेछ, छुट्टै लेडिज छुट्टै जेन्ट्स छुट्टै एकै दिन है। त्यसमा पनि ध्यान दिनुहोस्, किनकि लेडिज शिक्षा गरिसक्नु भएपछि जेन्ट्स शिक्षा पनि हजुरहरूले चाहिँ नि जति पनि हुनुहुन्छ यहाँ है उहाँहरूलाई एक ठाउँमा राखेर गर्नुहोस्। बाँकी होइन यो लेडिज शिक्षा जेन्ट्स शिक्षा भनेको लगभग हजुरले युज मात्रै हेर्नु भएको होला होइन, अनलाइन शिक्षामा हेर्नु भएको छ? कसैले हेर्नु भएको छ? हेर्नु भएको छ छैन भने यस्तो हुँदो रहेछ क्या है। मैले पनि पहिला त के सरहरूले भन्नुहुन्थ्यो कि हाम्रो यो जितबहादुर लामा सरहरूले के भन्नुहुन्थ्यो भन्दा जेन्ट्स शिक्षा।